हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो छोरोले स्कुल जाँदाखेरि मम्मी आलु उसिनेर आलु फ्राई बनाइदिनु ल भरेको खाजा भनेको थियो। अनि त्यसको लागि चाहिँ मैले पहिला सुरु आलुलाई राम्रोसँग धोएँ। यो चाहिँ मैले गाउँबाट ल्याएको आलु हो गाइज, एकदमै मिठो छ र एकदम छिटो पनि पाक्छ। अनि आलु धोएर चाहिँ मैले कुकरमा बसालिदिएँ। अनि म चाहिँ छोरालाई लिनलाई स्कुल जाँदैछु। फाइनल्ली मैले चाहिँ छोरालाई पनि ल्याइसकेँ। छोरा चाहिँ हेर्नु न रिसाउँदैछ, ऊ चाहिँ आउने बित्तिकै फेरि खेल्न खोज्छ क्या। अनि लुगा पनि नफुकाली, अनि लुगा फुकाल्दाखेरि चाहिँ मम्मी म आफै लुगा फुकाल्छु भनेर अनि रिसाउँछ। अब सर्टको टाँकहरू हुन्छ नि त, अनि फुकाल्न आउँदैन उसलाई। अनि म चाहिँ आफै फुकालिदिन्छु, उसले आफै फुकाल्नको लागि जबरजस्ती गर्यो भने चाहिँ च्यातिन्छ नि त। अनि हेर्नु न रिसाइरहेको छ, मम्मी म आफै फुकाल्छु भनेर। अनि उसले चाहिँ सातु खाने भन्यो। अनि मैले चाहिँ उसलाई 2 चम्चा सातु हालेर अनि त्यसपछि हल्का चिनी हालेँ, अनि हल्का नुन हालेर पानी हालेर पातलो पारेर उसलाई चाहिँ सर्बतको टाइपमा घोलेर सातु दिएँ। उसलाई चाहिँ यसरी दिएको सातु चाहिँ एकदमै मनपर्छ। अनि उसले एकदम मजाले पनि खान्छ। तर बाक्लो बनाएर दियो भने चाहिँ फेरि खाँदैन। अनि यसरी दिएको चाहिँ उसलाई एकदमै मन परेर एकदम मिठो मानेर खान्छ। हेर्नु न मेरो छोरोले कति मजाले खाइरहेको छ। अनि मेरो चाहिँ यतापट्टि आलु पनि पाकिसकेको थियो। आलु चाहिँ अलि धेरै पाकेछ, पटपटी फुटेछ। अनि मैले चाहिँ फुटेको आलुलाई चाहिँ भरेको लागि सब्जी हुन्छ भनेर एकपट्टि छुट्याएर राखेँ र नफुटेको आलुलाई चाहिँ फ्राई गर्नको लागि छिल्दैछु। अनि यतापट्टि चाहिँ मैले कराई पनि बसालिसकेँ। अनि आलु फ्राईको लागि चाहिँ एकदमै धेरै तेल चाहिन्छ नि त। अनि तेल मजाले हाल्यो भने चाहिँ आलु डुब्यो भने छिटो फ्राई हुन्छ। अनि मैले चाहिँ यता तेल पनि तताएर आलु फ्राई गर्नको लागि आलु हालिदिएँ। यसरी फ्राई गरेको आलु चाहिँ एकदमै मिठो हुन्छ गाइज, यसमा धेरै मेहनत पनि लाग्दैन। अनि म चाहिँ फेरि आलु फ्राई गर्दाखेरि चाहिँ पहिला सुरु हल्का बेसार हाल्छु, अनि त्यसपछि हल्का नुन हाल्छु, अनि मजाले त्यसलाई रातो हुने गरी फ्राई गर्छु। हेर्नु न कति मजाले रातो भएको छ। अनि यसरी फ्राई गरेको आलु यति मिठो हुन्छ कि, अनि यसमा लास्टमा हल्का नुन छर्किदिने अनि हल्का धुलो खुर्सानी हालेर खायो भने त गाइज कति धेरै मिठो हुन्छ। हजुरहरूले खानुभएको छ कि छैन यसरी फ्राई गरेर आलु? मलाई र मेरो छोरालाई चाहिँ यसरी फ्राई गरेको आलु एकदमै मनपर्छ र हामी चाहिँ यसरी खायौँ आजको खाजा। हजुरहरूले के के खानुभयो आज खाजा? हाम्रो चाहिँ खाजा आज आलु फ्राई। अनि हेर्नु न गाइज कति राम्रो गरी फ्राई भएको छ, देख्दै खाउँ खाउँ लाग्दो। अनि मेरो छोराले चाहिँ फेरि मम्मी दिनु न दिनु भनेर उता उ गर्दैछ। अनि पाकेको छैन नि छोरा भनेर म चाहिँ यहाँ अझै धेरै फ्राई गर्दैछु कि जति धेरै फ्राई गर्यो त्यति मिठो हुन्छ नि त। अनि हामीले चाहिँ खाजा खाएर पनि टिकटक बनाउँदै, टिकटक चाहिँ हामीलाई दिनमा एकचोटि दुईचोटि बनाउनु पर्छ क्या गाइज। मलाई टिकटक बनाउनु एकदमै मनपर्छ नि त। अनि मेरो छोरो पनि फेरि मैले टिकटक बनाएको देख्ने बित्तिकै आउँछ। अनि हामीले टिकटक बनायो र टिकटक बनाएर हामी चाहिँ छोरोलाई होमवर्क गराउँदैछु। आजको मेरो मिनी भ्लग कस्तो लाग्यो? हजुरलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला गाइज। धन्यवाद, बाई।